लगभग 4 महिना लगाएर चलचित्र बलिदानको छायांकन सकिएको छ। चलचित्र बलिदानलाई सन्तोष सेनले निर्देशन गरेका हुन्। यस चलचित्रमा विराज भट्टका छोरा समीर भट्ट मुख्य भूमिकामा देखिँदैछन्। सन्तोष सेनले यस चलचित्रलाई कुनै कम्प्रोमाइज नगरिकन निर्माण गरेका हुन्। अभिनेता समीर भट्ट र अभिनेत्री रिचा शर्माको अन्तिम दृश्य कैद गर्दै चलचित्रको छायांकन सकिएको हो। शुक्रबार मोरङको हसिना सिमसार स्थित बुढासुब्बा मैदानमा चलचित्रको अन्तिम दृश्य खिचिएको हो। निर्माण टिमले केही हप्तामै चलचित्रको अफिसियल टिजर पनि सार्वजनिक गर्दैछ। अहिलेसम्म चलचित्र कुन मितिमा लगाउने भन्ने केही निदो भइसकेको छैन। निर्माण टिमको भने 2082 सालको फुलपातीमा प्रदर्शनमा ल्याउने तयारी रहेको छ। एक्सन कथामा निर्माण भएको चलचित्र बलिदानमा समीर भट्ट र रिचा शर्मासँगै सौगात मल्ल, अर्पण थापा, दिव्यदेव, कामेश्वर चौरसिया लगायत कलाकारको पनि अभिनय रहेको छ। नेपालको भूमिमा भइरहेको शोषण, अन्याय र समाजका तथाकथित नायकीहरूको विरुद्धमा सङ्घर्षमा आधारित भएर चलचित्र बलिदान निर्माण भएको हो। यस चलचित्रमा गायक सुजन चापागाई, गीतकार हर्क साउद र निर्देशक नवीन चौहानको समूहले गीत सङ्गीत र ब्याकग्राउन्ड म्युजिक तयार पार्दैछ। चलचित्रका निर्माता पवन बारफोट विष्ट र सहनिर्माता प्रेमपुरी रहेका छन्। लगभग 7 करोड लगानीमा चलचित्र बलिदान निर्माण भएको हो।